चुनाव त
अनि अर्को फ्याक्टर भनेको संसद पुनर्स्थापना हो।
पुनर्स्थापनाको पनि सम्भावना छ है, फेरि अझ पनि छ, किनभने सर्वोच्चले भर्खरै बोलेको छ अस्ति ओलीको केसमा बोलेको छ कि यसरी चाहिँ नि मतलब के भने मनपर्दो किसिमबाट संविधानको विपरीत गर्न पाउँदैन। होइन नि त, त्यो चढ्न दिएको, चढ्न दिएपछि उसको पनि त अब मालपानीको आजभन्दा 10 वर्ष अगाडि के थियो, 20 वर्ष अगाडि के थियो, उनको बाउ कहाँका थिए, अब सबैले खोजिहाल्छन् नि। उनको बाउ चाहिँ मतलब के इन्डियन रहेछन्, त्यो पनि आइरहेछ यहाँ, वंशजको नागरिक बाहिर छ। अब उनी चाहिँ ठुलै बिजनेस गर्न खोज्छन्। अब यहाँ त यस्तो छ नि, युवा पक्षको धेरै मान्छेले चाहिँ टिकट पाएन है, र केही मान्छेले पायो, नगन्य पायो, नगन्य मात्रै पायो, खास खास मान्छेले पाएनन्। त्यस कारणले यो चुनावलाई चाहिँ मतलब के हो भने बहिष्कारै गर्ने, बरु हामी चैतमा गएर चाहिँ नि महाधिवेशन गरेर फेरि चाहिँ नि मतलब इलेक्सन गर्ने पक्षमा यिनीहरू जाने हो भने यिनीहरूले यो चुनाव भाँड्छन्। दुवै पक्ष दोषी छन्, दुवै पक्ष मतलब अहिले प्रत्यारोप, आरोप र प्रत्यारोप लगाउने दुइटै दोषी छन् हामीले हेर्दा, किनभने एमाले आफै चाहिँ नि उसमा थिए, के अरे सत्तामा थिए
अस्ति म यताबाट झापा जाँदा।
होइन। त्यसपछि अब तपाईँको चाहिँ नि ऊ चाहिँ रासोपा विपक्षमा भए पनि अलिक मतलब के भने उसले चाहिँ मतलब के भने यो मुभमेन्टलाई त चर्काएकै हो, त्यो त सबैलाई थाहा छ। त्यसैले अहिले चाहिँ अझ भन्न पर्ने, भन्न सकिने अवस्था चाहिँ मैले चाहिँ देखिनँ है, बडो अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ। किनभने को कहाँबाट सञ्चालित भएको, कसको शक्ति कति छ, त्यसको मापन गर्ने मतलब क्षमता मेरो चाहिँ भएन। अब किन भएन भने ओलीले डिबेट गर्छु भनेर ओलीले आफ्नो स्ट्याटसमा लेखेको, स्ट्याटसमा गरेको कमेन्टमा लाखौँले मतलब के भने तुरुन्तै चाहिँ मतलब के भने सहमति या असहमति जनाएर फलो गर्नु भनेको त त्यो त साँच्चीकै यत्रो मतलब के भने यो घेराबन्दी गरेको छ साइबर मतलब सेनाहरूद्वारा कि नत्र यति चाँडै कहाँ हुन्छ, जनताको पुग्दै पुग्दैन, जनता एलर्ट भएर चाहिँ त्यसरी हेर्न सक्ने अवस्थै छैन।
जनताको हात हातमा मोबाइल छ नि यतिखेर,
जनताको हात होइन, साइबर सञ्चालन गर्ने यो मतलब के भने हातमा चाहिँ जो क्रियाशील छ नि यो काममा, त्यो त्यसको हातमा चाँडो फास्ट पुग्यो नि त। अनि अब त्यसले
राजनीतिप्रति निकै आकर्षण छ नि अहिले पछिल्लो पुस्तामा।
होइन पक्का छ, पछिल्लो पुस्ताले त मतलब के भने पुरानो पुस्तालाई मतलब के भने चेन्ज चाहेको छ। हरेक राजनीतिको हरेक मतलब वर्ष मतलब मान्छेले चेन्ज चाहन्छ, त्यो चाहिँ पक्का। पुरानोलाई चाहिँ फ्याँक्नै चाहन्छ, किन पुरानै सधैँ चाहिँ बसिरहनु पर्ने आवश्यकता पनि छैन। फेरि चुनावको अर्थ पनि त्यो हो, यदि पुरानै बस्ने हो भने किन चुनाव गराउनु पर्यो 5-5 वर्षमा? त्यो त एउटा टेस्ट मतलब के भने लिएर नयाँलाई welcome गर्ने, पुरानोलाई पन्छाउने
त्यही त, यो आरोप प्रत्यारोपको श्रृङ्खलाको कुराकानी गर्दाखेरि एमाले अध्यक्ष केपी शर्मा ओलीले बारम्बार देश जलाउनेको विरुद्ध यो चुनाव हो, देश जलाउने विरुद्ध मतदान दिनुहोस् भनिरहँदाखेरि बालेन शाह बोलिरहेका थिएनन्। उनले अब मौनता तोडेर चाहिँ 23 गते र 24 गते, 23 गतेको हत्या गर्ने पनि हत्यारा पनि तिमी हो, 24 गते देश जलाउने पनि तिमी हो भनेर भनिदिए नि सर।
होइन। त्यो त अब हामीले हेर्नुपर्दा दुवै त्यत्तिकै दोषी छन्, किनभने अब 23 गते साधारण मुभमेन्ट थियो बच्चाहरूको, जो कि मतलब फेसबुक सञ्जाल चाहिँ सामाजिक सञ्जाल बन्द गरे सरकारले, त्यसको विरोधमा आएका थिए। नारा के थियो भने सुशासन र भ्रष्टाचार नियन्त्रण। त त्यसमा घुसपेट कसको भयो भने रासोपाको ग्रुपको भयो, त्यहाँ देखियो कोही पानी बाँड्न आए, नगरपालिकाले त आफैले चाहिँ मतलब के भने गाडी ल्याएर नगरपालिकाको सिपाहीद्वारा पानी बाँडियो, त्यसको इन्भल्भमेन्ट त रहेछ, इन्भल्भमेन्ट छ भन्ने कुरा देख्यो नि। त इन्भल्भमेन्ट भइसकेपछि अब गोली कहाँबाट चल्यो त भन्दाखेरि त्यो निहत्था त्यो बच्चाहरूसँग त थिएन, पक्कै घुसपेट भयो, बाहिरबाट पनि घुसपेट भयो, भित्रबाट पनि घुसपेट भयो। जसो कारणले गर्दा यहाँ चाहिँ मतलब के भने यस्तो किसिमको अवस्था सिर्जना भयो कि सरकार पनि एकदम चाहिँ निर्णय गर्न मतलब गाह्रो पऱ्यो सरकारलाई पनि, र घुसपेट चाहिँ मतलब के भने छद्मवेशद्वारा आएका थिए, सातसुट्ट बाहिर निस्के, सिद्धियो।
त्यो त अब गगन थापाले भन्नुभयो एमालेका कार्यकर्ता आएर मेरो घर जलाए, एमालेका कार्यकर्ता भनिरहेका छन् काङ्ग्रेसका कार्यकर्ताहरू आएर मेरा घर जलाए, एक अर्काले जलाए भनेर त सुरक्षा निकायका केही अधिकारीहरूले पनि त्यो त बताउनु भएको छ नि होइन?
हो होइन, मतलब के भने गगनको चाहिँ नि जल्नेमा एमाले र चाहिँ नि रासोपाको कार्यकर्ता छ भनेर त उसले किटान साथै भनेको छ नि, किटान साथै भनेको छ नि। रासोपाको कार्यकर्ता नै हो र एमाले कार्यकर्ता नै हो, नत्र उसको जल्नु पर्ने आवश्यकतै छैन। ऊ केमा इन्भल्भ थिएन त। छानी छानी मान्छेहरूको चाहिँ मतलब के भने घर जलाइयो, कुना कुनामा भएको चाहिँ मतलब के भने काङ्ग्रेसहरूको मतलब घर जलाइयो, एमालेहरूको घर जलाइयो, एमालेलाई सहयोग गर्ने मिनबहादुरको चाहिँ मतलब के भने भाटभटेनी जलाइयो।
भाटभटेनी।
त त्यो चाहिँ नि अवस्थाबाट के हुन्छ भने पूर्ण रूपमै रासोपासँग संलग्न व्यक्तिहरू र रासोपासँग मिल्ने किसिमका यी सबै चाहिँ मतलब के भने बालेन तत्त्वहरू पनि मतलब के भने यसमा सहभागी छन् यो जलाउनेमा भन्ने कुरा देखिएको छ।
अब यो डिबेट अस्वीकारले के साँच्चीकै द्वन्द्व निम्त्याउन सक्छ त? यो बहसको रूपमा छेडियो क्या, सबै यही चर्चा गर्न थालिरहेका छन् अहिले, नेतादेखि कलाकारसम्म।
होइन, राजनीति गर्ने होइन, त्यो ठिक छ। वास्तवमा डिबेटलाई चाहिँ आह्वान गर्नु प्रजातान्त्रिक हो, किनभने अमेरिकातिर पनि युरोपतिर पनि उम्मेदवारले चाहिँ नि डिबेटद्वारा जनतालाई चित्त बुझाउनुपर्छ।
हो त्यो
डिबेट भनेको एकोहोरो होइन, जनताको सामने गर्ने हो, जनताले त्यहाँ प्रश्न गर्न सक्छ र त्यसको जवाफ उनीहरूले दिनुपर्छ। डिबेट भनेको त त्यो हो नि। त्यस कारणले त्यसमा बालेन तयार हुन सक्दैन, किन उसले त्यति तरिकाले बोल्नै सक्दैन। ऊ कसैलाई ड्राफ्ट गराएर राति चाहिँ नि ऊ लेख्ने, स्ट्याटस लेख्ने, वा अहिले पनि स्ट्याटस लेखेछ होइन। त त्यसैले त्यो चाहिँ नि मतलब के छद्मवेशी, आफू नदेखिने, ब्याकबाट चाहिँ हान्ने
देखिए नि उनी त यहाँ काठमाडौँबाट जनकपुर धाम हुँदै झापा उम्मेदवारी दर्ता गरेर पाथिभरा हुँदै काठमाडौँ फर्केका छन्।
होइन। त्यो त तपाईँको
जनतासँग हेर्नुहोस् त कति त्यहाँ भिड हेर्नुहोस् न, लहर हेर्नुहोस् न।
होइन, त्यो त होइन, त्यो त यङ केटाहरूले वास्तवमा मतलब के भने बालेन भने कस्तो छ भने हेर्न पनि आए त्यहाँ। त्यो धेरै छ त्यसको माने अर्थ, भोटै दिने मान्छे त होइन नि ती होइन। कोही रासोपाका चाहिँ समर्थकहरू आए, कोही यङ केटाहरू आए होइन, कोही चाहिँ नजिकबाट हेर्न आए। नयाँ मान्छेले त जो पनि हेर्नुहुन्छ। अब एउटा आर्टिस्ट आयो भने आउँदैन मान्छे भिड, त्यसलाई भोट दिनुपर्छ जरुरी छैन नि। अब अमिताभ बच्चन यहाँ आयो भने डेफिनेटली मान्छेको भिड लागिहाल्छ, त भोट दिनु त होइन नि त उसलाई। मान्छेको भिडमा राजनीति
भनेपछि बालेन शाहले भोट पाउनेवाला छैन, झापा 5 का जनताले मत दिँदैन।
अहिले मैले चाहिँ भन्ने अवस्था छैन। मैले त के सोचेको थिएँ भने मैले हिजोसम्म मैले बोलेको स्ट्याटस म बोल्छु र त्यसलाई चाहिँ जनताले पनि हेरौँ। मलाई चाहिँ के लाग्छ भने बालेनको चाहिँ जो अवस्था छ त्यो अवस्थालाई चाहिँ सिद्ध्याउनुको लागि, उसको राजनीति किल गर्नको लागि रवि ग्रुपले वा रविलाई सञ्चालन गर्ने ग्रुपले बालेनलाई उठाएर सिद्ध्याएको हो अथवा सिद्ध्याएको हो र सिद्ध्याउँछन् भन्ने मैले बोलिरहेको थिएँ
त्यो ओलीले भने जस्तै ओलीले पनि यही भन्नुभएको छ नि होइन?
है। किनभने पहिलो कुरा त उसको 15 महिना बाँकी छ। उसलाई 15 महिना कसले दिएको 5 वर्षको लागि भने जनताले दिएको भोट। जनताले के विश्वास गरेर दियो भने तिमीलाई 5 वर्षको लागि मेयरको रूपमा या काठमाडौँको मेयरको रूपमा काम गर्न भनेर पठाएको। उसले बिचमा धोका दिनुहुन्छ भोटर्सलाई होइन।
परिस्थिति यस्तै आइपर्यो नि सर, त्यसो भन्छन् नि।
परिस्थिति आइपरे त उसले माफी माग्नुपर्छ, मैले सकिनँ, मैले यति यति गरेँ, उसको खै स्ट्याटस केही पनि छैन नि त, जिरो। ऊ एकैचोटि ऊ रविसँग गएर प्याक गरेर तुरुन्तै चाहिँ राजीनामा गरेर 5 मिनटभित्र चाहिँ रासोपाको अफिसमा बसेर 10 मिनट अफिसमा बसेर त्यहाँबाट चाहिँ ऊ बाहिर लागेको छ। अब फेरि दोस्रो कुरा, उसलाई वरिष्ठ नेता भनेर जो भनियो नि त्यही नै उसलाई कार्टुन बनाइयो। वरिष्ठ नेता भन्ने कुरा कसले निर्णय गर्छ भने रासोपाको अधिवेशनले। किनभने कसैलाई स्ट्याटस दिनु पर्यो भने अध्यक्षले दिने त पाइएन त। अध्यक्षले रविले त वरिष्ठ होस् भने वरिष्ठ हुन्छ। रासोपाको चाहिँ मतलब के भने सबै सदस्यले चाहिँ मान्नु भनेको उसको चाहिँ मतलब अधिवेशनमा चाहिँ आउँछ त्यो कुरा। यो अधिवेशन भएन, अधिवेशनले अनुमोदन गर्ने गरी कार्य समितिले गर्नुपर्छ, कार्य समितिले गएको छैन। र वरिष्ठ यसै किन आयो? फेरि उनी कुनै पनि वरिष्ठ नेता भनिन्छ त्यो केन्द्रीय कमिटीमा छैन। केन्द्रीय कमिटीमा नभएको वरिष्ठ नेता हुन्छ। त्यसका यिनीहरू राजनीतिक रूपले आइरहेका छैनन्, प्रचारबाजीमा आइरहेका छन्। वरिष्ठ नेता कतिखेर ठहर हुन्छ भने जतिखेर कार्य समितिले अत्याधिक मतले उसलाई वरिष्ठतम नेता भन्नु पर्यो, नेता भन्नु पर्यो। नेता भनेर हाम्रो त नेता होइन, हामी अरू पार्टीका मान्छे अथवा स्वतन्त्र मान्छेको नेता होइन। त्यो को नेता हो भने त्यही रासोपाको कार्यकर्ताको नेता हो। त रासोपाको कार्यकर्ता कसले कसले उसलाई अनुमोदन गर्यो? रविले बोल्दैमा चाहिँ मतलब के हो भने अनुमोदन हुन्छ?
हुँदैन हो। त्यस कारण त्यो डिफेक्ट छ कि यो प्रजातान्त्रिक पारा होइन, हिटलरी पारा हो। त्यस कारण अब यो अहिले मान्छेले बुझ्दैन, पछि गएर बुझ्छ। वरिष्ठता भनेको नै उसलाई चाहिँ नि जोकर बनाएको हो भन्ने कुरा मैले बुझेको छु। दोस्रो कुरा उसलाई चाहिँ मतलब के भने वरिष्ठता नदिएको भए उसले राजीनामा गर्दैन थिए। 15 महिना चाहिँ मतलब के भने काठमाडौँको उसका भोटर्सहरूलाई घात भयो, अरूलाई त ठिकै भयो, ए यो मान्छे काम थिएन गयो। ऊ आउने बित्तिकै हेर न सुनिताले चाहिँ मतलब सबै के अरे बालेनको निर्णयहरू उल्टाउँदैछिन्,
न्यु रोडमा तपाईँको पार्किङ हुँदैछ सडकमा।
हो है, उल्टाउँदैछिन्। अब कहाँ कहाँ के के हुन्छ थाहा छैन। मतलब के भने यो के अरे खोला किनारको जो निषेध थियो त्यसलाई पनि मतलब उनले छोडेकी छन् है। अब त्यो त भोलि जनताले बुझ्ला, जनताले भन्ला। त्यसैले पहिलो कुरा त उनले आफ्नो चाहिँ कार्यकाल समाप्त गर्नुपर्ने र कार्यकाल राम्रो वा नराम्रो किसिममा, र उनले बोलेको कुरा के पुगेको छैन है। फेरि उनले के भनेको थियो भनेदेखि फोहोर मैलाको चाहिँ मतलब के भने होइन व्यवस्थित गर्छु, त्यो प्राङ्गारिक माल
त्यहाँ त हेर्नुहोस् न कस्तो राजनीति भयो सिसडोलमा होइन, राजनीतिक दलहरूले राजनीति गरे।
हो, अब प्राङ्गारिक मल चाहिँ नि त उत्पादन गर्छु, के गर्छु के गर्छु उसले धेरैवटा भनेको थियो होइन। त्यो कुरो कुनै पनि गर्न सकेन। उसले चाहिँ एउटै कुरा के हान्यो भने फुटपाथ चाहिँ अलिकति सफा गरिदिएकै हो। हेर्नुहोस् न्यु रोड सबैले देख्ने भयो भने न्यु रोड फुटपाथलाई अलिक सफा गरिदियो। र अहिले बानेश्वर मतलब के हो भने तपाईँको दिल्ली बजारका फुटपाथहरूमा जो राति साँझ पसल राख्थे त्यो चाहिँ बन्द गरिदियो। फुटपाथमा मकै बेच्ने आदि इत्यादि गरेर मान्छेले खान्थे त्यो बन्द गरिदियो। अब मतलब के भने अलिक बाटो मिचेर चाहिँ गरेकोलाई सफा गरिदिए होइन। अब कति पैसा खर्च भयो भनेको उसको विरुद्धमा अहिले उजुरी परिरहेको छ अख्तियारमा है। उनले आफ्नो मान्छेलाई चाहिँ फुटपाथ बनाउने ठेक्का दिएको छ, रङ लगाउने ठेक्का दिएको छ, करोडौँ करोडको चाहिँ मतलब ठेक्का चाहिँ बिना टेन्डर दिइराखेको छ। अब त्यो पनि छानबिन हुँदैछ, भोलि निस्केला होइन। त्यसैले मतलब के भने अहिले भन्न सकिन्न। एउटा कुरो चाहिँ म के भनिराखेको छु भने अझ पनि मैले बुझेको छैन वास्तवमा, नेपाली जनताले बुझेर पछि लाग्छ कि हावा पछि लाग्छ भन्ने कुरा अझै पनि मैले बुझेको छैन है।
अब यो बिचमा एमाले अध्यक्ष ओलीले निर्वाचन सँगसँगै आन्दोलनको लागि तयार रहनुहोस् भनेर कार्यकर्ताले निर्देशन दिनुको अर्थ के सर?
होइन, उनीहरू चाहिँ मतलब के भने केपी शर्मा ओली र केपी शर्मा ओलीको ग्रुप हार्ने अवस्था आयो भने आन्दोलन जान्छन्, त्यो हो।
झापा 5बाट यदि ओली हार्ने अवस्था आयो भने
होइन, झापा 5बाट मात्र होइन, अहिलेको जुन किसिमबाट चाहिँ यो अधिराज्यभरि, नेपाल अधिराज्यभरि त्यो साइबर मतलब के भने सेनाले चाहिँ जुन किसिमबाट प्रचार गरिरहेका छ, हो त्यो लहर चाहिँ अब 15-20 दिन रह्यो भने उनीहरूले चाहिँ नि सुरु गर्छ।
रासोपामय छ, एउटा लहर छ भनिदिउँ न सर, होइन? त्यही गर्नको लागि अहिले पछिल्लो अभिव्यक्ति उहाँले दिनुभयो, विमानस्थलमा हेर्नुहोस् त मलाई के गरेको, छामछुम गरेको छ
त्यही हो
उहाँको अभिव्यक्ति।
हो उनलाई कडाइ भयो भन्ने कुरा चाहिँ मतलब के उनले चाहिँ अभिव्यक्ति दिइसके होइन। तर एउटा कुरो चाहिँ मलाई चाहिँ के मन पऱ्यो भने डिबेटमा आऊ भन्न चाहिँ त्यो चाहिँ प्रजातान्त्रिक हुन्छ है। यो चाहिँ नि जानुपर्छ, जाने पनि जानुपर्छ, नजाने प्राइम मिनिस्टर हुने मान्छेले त विश्वास दिलाउनु पऱ्यो नि। कालो चस्मा लाएर छद्मवेश गर्दैमा र बाहिरबाट चाहिँ मतलब के भने के अरे साइबर सेनाहरू चलाएर चाहिँ हो हा गराएर मात्र हुँदैन नि। कति कति
यो बिचमा चुनाव हुन नसक्ने अवस्था आउँदैछ, कसरी सर त्यो?
आउँछ धेरै आउने सम्भावना। पहिलो कुरा त नेपाली कङ्ग्रेसले तपाईँको अब 15 गते कहिले डाकेको छ, इतर पक्ष भनौँ न, अब
सभा, देउबा पक्षको सभा,
देउवा पक्षको सभा। अब तिनीहरूले चाहिँ नि मतलब के भने अब उसमा बन्द सूचीमा जति नाम पेस गर्यो त्यो देउवा पक्षकै सूची भएको छ। तर देउवा पक्षको धेरै मान्छेले चाहिँ टिकट पाएन है, र केही मान्छेले पायो, नगन्य पायो, नगन्य मात्रै पायो, खास खास मान्छेले पाएनन्। त्यस कारणले यो चुनावलाई चाहिँ नि मतलब के भने बहिष्कारै गर्ने, बरु हामी चैतमा गएर चाहिँ नि महाधिवेशन गरेर फेरि चाहिँ नि मतलब इलेक्सन गर्ने पक्षमा यिनीहरू जाने हो भने यिनीहरूले यो चुनाव भाँड्छन्।
एउटा देउबा पक्षबाट त्यो सम्भावना रह्यो होइन, बलियो भयो,
सम्भावना के बलियो भइसक्यो यिनीहरूसँग, फेरि पैसा छ। अब कस्ता कस्ता मान्छे छन् भन्नुहोस् न, प्रकाश मान सिंह भन्ने सानो मान्छे हो होइन, गोपालमान स्याङ्जाको हेर्नुहोस्, उनी उम्मेदवार छैनन्।
उनी उम्मेदवार छैनन् यसपटक।
अब त्यसपछि तपाईँको चाहिँ देउबाको श्रीमती, अब जोसँग अरबौँ अरब रुपियाँ छ अहिले, किनभने नेपाली जनतालाई पैसा चाहिएको छ कि जे पनि गरिदिन्छन्।
त्यही त सर, भनेपछि एउटा फ्याक्टर भनेको देउबा पक्षको सभा रह्यो, अर्को फ्याक्टर भनेको ओलीले झापा 5मा चुनाव हार्ने स्थिति भयो,
हो ओली झापा पाँचमा होइन, यो लहर कसरी चाहिँ उर्लिराखेको छ, यो लहरको चाहिँ वेगलाई हेरेर उसले पनि मतलब के भने निस्क्यो भने त सिद्धिहाल्यो नि चुनाव त।
अनि अर्को फ्याक्टर भनेको संसद पुनर्स्थापना हो।
पुनर्स्थापनाको पनि सम्भावना छ है फेरि, अझ पनि छ। किनभने सर्वोच्चले भर्खरै बोलेको छ अस्ति ओलीको केसमा बोलेको छ कि यसरी चाहिँ मतलब के भने मनपर्दो किसिमबाट संविधानको विपरीत गर्न पाउँदैन र संविधान अनुसार गर्ने हो भने संसद स्थापना गरेको ऊ गरेको के संसद भङ्ग गरेको मिलेन भनिदिइसकेको छ नि प्रश्न। त्यो मिलेन भन्नु पर्यो, यो पनि मिलेन, तेस्रो भयो है। अब यसमा चाहिँ के थाहा भयो भने तपाईँको, अनि अब यदि चाहिँ यो भङ्ग भयो भने बालेनको चाहिँ नि मतलब के भने क्रेज पनि त्यत्तिकै समाप्त हुन्छ। किनभने नि यता रवि बढ्छ, बालेन कमजोर हुन्छ,
माटोमा मिले बराबर भयो होइन।
अन्त अनि बालेनलाई समाप्त गरेन जुन कुरो रविले गर्न चाहेको थियो।
रविको पनि एक किसिमको समर्थन रहन्छ संसद पुनर्स्थापना यदि भइदिने हो भने।
एकदम रहन्छ नि, एकदमै रहन्छ नि, एकदम रहन्छ। किन उसको त मान्छे छ त अझ पनि, तेस्रो पार्टी त हो नि, चौथो पार्टी त हो नि।
यो बिचमा चुनाव अगाडि आन्दोलन हुने सम्भावना दलहरूबाटै छ।
धेरै धेरै अब बलियो हुँदै आइरहेछ हिजो अस्तिदेखि। किन अप्रत्याशित रूपमा चाहिँ नि मतलब के भने बालेनको समर्थन बढिरहेको छ होइन, घन्टीको समर्थन बढिरहेछ। कहाँबाट पैसा आयो, के आयो, कसले चाहिँ यसलाई मतलब के भने पछाडि सहयोग गरिरहेछ भन्ने कुरा कसैले अलिक पत्ता लगाउन सकेको छैन। अब 5 नम्बरमा
दलहरूसँग काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूसँग भएको पैसाले काम गर्नेवाला छैन यसपटकको चुनावमा, पर्याप्त छैन।
होइन पर्याप्त छन्, तर चाहिँ अब जनता पनि यति बाठा भइसके 4जनासँग खाइदिन्छ एउटाले दिन्छन्
घन्टी घन्टी भन्न थाले फेरि जनता,
भन्ने भन्न थाले। ल ल ल घन्टीले के भन्छ भने काङ्ग्रेस कम्युनिस्टको खाने ल्याएर भोट हामीलाई दिने भनिदिन्छ, भन्न थालिसके।
त्यो त भन्न थालिसके।
अनि गाँठ भी गुमाना बेकुबी बन्ना भन्दाखेरि किन गाँठ गुमाउने, अर्को चुनावलाई तयार गर्ने। यो सिचुएसन चाहिँ अहिले चाहिँ मतलब के भने बालेनको पक्षमा गइरहेछ, त्यसलाई त समर्थन गर्नु पर्ने। अब बालेनको पक्षमा गयो, यो चुनाव रोक्यो भने ऊ मेयर हुँदैन, मेयर नहुने बित्तिकै उसको ठुलो मतलब एउटा झड्का गइसक्यो। त्यसपछि ऊ त्यसपछि ऱ्यापमा जाने हो कि, अनि फेरि ऊ त राजनीतिमा फेरि कन्टिन्यू गर्न सक्दैन, किन त्यो राजनीति मान्छे होइन। अन्त बौलाएर स्ट्याटस लेख्ने बाहेक उसले त अनि रविलाई नै हान्ने भयो, मलाई बिगाऱ्यो भनेर। अब हामीले बोलिरहेको छौँ रविले बिगार्न खोज्या हो बालेनलाई भनिरहेको छौँ हामीले, त्यो कुरो त उसलाई रियलाइज हुन्छ नि। यो कुरो त मतलब के भने वास्तवमा भनौँ भने यो भएकै त्यही हो, उसलाई राजीनामा गराएर प्रमुखबाट निकाल्ने र उता हराइदिने, त्यो षड्यन्त्र थियो त मैले अस्ति भनिसकेँ नि, 3 दिनदेखि भनिरहेको छु मैले।
त्यो षड्यन्त्र हो।
अब त्यो कुरोले गर्दा अब भोलि त स्ट्यान्ड हुनु गर्न सक्दैन र बालेन, कुरा चाहिँ त्यो छ।
अब यो राजनीतिक
सन्देश त दिइहाल्छ, अब भारत भ्रमणले नि केही न केही गरिहाल्छ होइन। त्यसै कारण राजा त अब मतलब राजालाई त कसैले छुनै सकेका छैन।
निर्वाचनको माहौलमा त्यो भ्रमणको कस्तो अर्थ राख्छ सर?
निर्वाचनलाई राजाले के सन्देश दिन्छन् र? उनी राजाले एमालेलाई जितौ भनेको छैन, काङ्ग्रेसलाई जितौ भनेको छैन, जे गर्ने इच्छा छ गर।
सन्देश त अस्ति आयो नि पृथ्वी जयन्तीको अवसरमा, अब
त्यो त सफल असफल देश असफल हुन थाल्यो बचाउ भनेको छ। देश कसले सञ्चालन गरेको छ त्यो थाहा नै छैन, उनले पनि भनिदिइसके। देश सञ्चालन गर्ने हो काङ्ग्रेस हो होइन, एमाले हो होइन, बालेन हो होइन, को छ त थाहा नै छैन। त्यस्तो अवस्था आयो भने उनी कसरी जिम्मेवारी लिन्छन्?
आफू पनि जिम्मेवारी लिन तयार छैन।
उनले के गरेछन् र? उनले के गरेका छन्? चुप लाएर बसिरहेछन्। त्यसैले देशको अवस्थालाई यो अवस्था पुर्याउने को हो भन्ने कुरा फाइन्डिङ अब नेपाली जनताले गर्नुपर्छ, नेपाली जनताले।
त्यही त पुस 27 गते जुन सम्बोधन आयो, चुनाव छ फागुन 21 गते, फागुन 7 गते पनि सम्बोधन आउँछ नि होइन? त्यो सम्बोधन कस्तो रहला सर अबको एक महिनापछि लगभग?
अब त्यतिखेरसम्म माहौल कहाँ पुग्छ थाहा छैन, भन्न सकिन्न। अब सुरु भयो। अब केपी शर्मा ओलीसँग म बस्दिनँ डिबेटमा भन्ने बित्तिकै त केपी शर्माले त न्यु खोज्ने भयो।
अब जवाफ आउला आज बेलुकासम्म होइन?
अब आउँछ। यदि राजनीतिक पार्टी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक चाहिँ नि मतलब के भने किसिमबाट जाने हो भनेदेखि त फेस गर्न सक्नु पऱ्यो नि त।
अनि ओलीजीले त भन्नु होला बालेनजी डराएर अस्वीकार गरे डिबेटको लागि भनेर।
हो, होइन, बोल्न नै सक्दैन नि त्यति। अर्काले लेखिदिए बोलिदिनु पर्ने, अर्काले चस्मा लगाइदियो भने लगाइदिनु पर्ने, होइन, अर्काले हार हो चाहिँ गरे भरमा चाहिँ नेता बन्नुपर्ने मान्छेले कहाँ सक्छ र?
अरू राजनीतिक दल भयो भने यतिखेर प्रमुख यो चुनावको प्रतिस्पर्धा चाहिँ रासोपा र एमाले बिच देखियो होइन त?
देखियो देखियो देखियो। र दुइटैमा पनि घुसपेट छ फेरि।
घुसपेट छ, कस्तो घुसपेट छ?
अब रासोपा त पुरै घुसपेटबाट पैदा भएको ऊ न हो, पार्टी न हो। त्यस कारणले चाहिँ नि अब ऊ पनि घुसपेटबाट भिक्टिम भएको, एमाले भिक्टिम हो नि ऊ पनि घुसपेटबाट। दुइटैलाई घुसपेटले चाहिँ मतलब के प्रभाव पारिरहेको छ
गर या मरको स्थितिमा दुईटा पार्टी छन्।
एकदमै। नेपाली काङ्ग्रेस अहिले अनि स्वतन्त्र छ,
नेपाली काङ्ग्रेसको कस्तो रहला सर यो चुनावी परिणाम? चुनाव हुने हो भने जस्तो गगन थापा सरलाई 4 नै रोजेको कारण चाहिँ मैले काठमाडौँमा त्यो प्रतिस्पर्धा गर्ने उम्मेदवार भेट्टाइनँ, यता आएँ भन्नुहुन्छ,
त्यो गफ दिया हो, तर स्वतन्त्र म 4 नम्बर उनको सुरक्षित छ।
कसरी सुरक्षित छ सर?
त्यहाँ के रहेछ भने तपाईँको नेपाली काङ्ग्रेसकै सबै चाहिँ लगभग स्थानीय मतलब पदाधिकारीहरू नेपाली काङ्ग्रेसकै रहेछन्। र त्यहाँ चाहिँ नि एउटा सुरेन्द्र सिंह भन्ने एकजना व्यापारी रहेछन्, उनले चाहिँ नि नेपाली काङ्ग्रेसलाई राम्रो पालीताली हुर्काई राम्रो बनाएका रहेछन्। र उनले नै मतलब के भने पुरा सपोर्ट गरेर बालेनलाई के उसलाई गगनलाई आश्वस्त गराएको रहेछन्। र मैले पनि बुझेअनुसार उनको चाहिँ नि विजय चाहिँ पक्का छ।
अमरेश सिंहलाई हराउँछन् उनले,
अमरेश सिंहको बिचरा त्यो बेकार बोलेर उसले चाहिँ नि अमरेश सिंहले आत्मदाह गर्छु भने अब आत्मदाह गर्छु भने उसको बोलीमा त भरोसा छैन।
आत्मदाह गर्छु भने मैले हारेँ भने।
अब आत्मदाह गरेन भने त्यहाँ कसरी मुख देखाउने, कुरो त्यस्तो हो।
अब यो पालित पोषितको कुरा गरिहाल्नुभयो, अहिले एउटा गाडीको चर्चा छ क्या, डिफेन्डर गाडीको
त्यो बिचरा मालपानीको चाहिँ अहिले हालत खराब भइरहेछ, जसले डिफेन्डर गाडी दियो नि त्यो होइन फिर्ता गरे पनि अब तिनी मान्छे अलिकति करसर छल्ने, सुर्तीजन्य कार्य गर्ने होइन, 2 नम्बरकै काम गर्ने जस्ता रहेछन् भनौँ न।
फिर्ता गरे भनिन्छ नि बालेनले।
76 सालमा मुद्दै परिरहेको छ उनलाई। उनको चाहिँ सुर्तीको चाहिँ मतलब के भने यो खैनी सैनी आदि इत्यादि गुटखा सुटका के के बनाउने कारखाना रहेछ। अब अहिले आएको बाहिर आएको छ, अब तिनीलाई कसैले नाम सुने पनि थिएन, मान्छे नै मालपानी रहेछन् होइन।
करेन्ट
मालपानी भनेपछि अब माल पनि
मालपानी भन्ने थर रहेछ भनेर पहिलोपटक थाहा पाए नेपाली जनताले।
नेपालीले थाहा पाए। अब काला पानी त हामीले सुनेको थियौँ, मालपानी चाहिँ थाहा थिएन, तर मालपानी पनि रहेछ। अब त्यो मालपानीको अहिले निद हराम भएको छ।
नि धराम भएको छ।
अनि सबैले थाहा पायो नि त भाइ तँ त 8 करोड गाडी चल्ने रहेछस्, 8 करोड गाडी चाहिँ बालेनलाई दिएर चाहिँ तैँले चाहिँ मतलब के हो भने पछि बिजनेस बनाउनु खोजिस्, अब हामी तँलाई छोड्नेवाला छैनौँ भनेर उहाँ सारा मतलब के भने अनलाइनहरू गएर चाहिँ र चाहिँ मतलब के भने उयोहरू के अरे नेताहरू गएर चाहिँ चढाइ गरिरहेका छन् होइन। उसैका चाहिँ मतलब के भने दुश्मन पनि छन् नि बुटोलमा, त उनीहरूले पनि त्यही त होइन।
सुरक्षाको लागि दिए भनिन्छ नि होइन।
धेरै धेरै अब त्यो बिचरा काला मालपानीको चाहिँ हालत खराब भयो। मलाई लाग्छ तिनलाई ठुलो नोक्सान हुन्छ। तिनले एउटा मोटर दिएर धेरै नराम्रो काम गरे
यो चुनावको समयमा त उपहार दिने चलन त अन्य देशहरूमा नि छ नि होइन।
होइन। उपहार दिएला के दिएला, त्यो उपहार होइन नि त, त्यो चढ्न दिएको। चढ्न दिएपछि उसको पनि त अब मालपानीको आजभन्दा 10 वर्ष अगाडि के थियो, 20 वर्ष अगाडि के थियो, उनको बाउ कहाँका थिए, अब सबैले खोजिहाल्छन् नि। उनको बाउ चाहिँ मतलब के इन्डियन रहेछन्, त्यो पनि आइरहेछ यहाँ, वंशजको नागरिक भएर रहेछ। अब उनी चाहिँ ठुलै बिजनेस गर्न खोज्छन्। अब यहाँ त यस्तो छ नि, कुनै पनि मान्छेलाई सत्तामा लगेर अनि व्यापार गर्ने अनि धनी बन्ने,
बिचौलियाको चलखेल
त्यो तपाईँको ट्रेन्ड चाहिँ मतलब के उनले कायम गर्न खोजे, उनी चाहिँ नि यसपालि चाहिँ नि फसाता परे, चिप्ले उनी चिप्ले।
चिप्लिए,
अब मलाई लाग्छ उनी चुपचाप लगाएर चाहिँ मतलब के हो भने यो चुनावभरि चाहिँ नि स्विच अफ गरेर बुटोल नै बस्दैन होला, कतै गएर बस्दै हुन्छ।
व्यवसाय नै डामाडोल हुनसक्छ।
हुन्छ, त्यस्तो हुन्छ। यही त हो नि, यो त आगो हो नि त। जनता भने आगो हो नि, पक्षका नि हुन्छ विपक्षका नि। अब भोलि चाहिँ नि मतलब के हो भनेदेखि घन्टीले उसलाई बचाउन सक्छ र सक्दैन नि। माओवादीहरू छन् बुटोलमा, एमालेहरू छन्, कम्युनिस्टहरू छन्, ल मालपानी भाइ मलाई नि मालपानी देऊ भनिहाल्छ नि। यस्तो छ कि
हुन्छ सर, अन्तिममा सारांशमा के भन्न चाहनुहुन्छ?
सारांशमा बडो दुःख लाग्छ, देश कसले चलाएको रहेछ त्यो थाहा पाउनु सकिएन। मेरो देश मलाई थाहा थियो, हाम्रो संस्कार थियो, संस्कृति थियो, परम्परा थियो, राजा थिए होइन। हाम्रो आफ्नो मौलिक चाहिँ मतलब के भने एउटा राजनीतिक व्यवस्था थियो होइन। त्यो राजनीतिक व्यवस्था रहेन, अर्काले चलाइराखेको छ।
र चलाउने मान्छेलाई थाहा छैन। अहिले गएर सोध्नुहोस्, रविलाई गएर सोध्नुहोस् कसले चलाएको छ, उसलाई पनि थाहा हुँदैन। किनभने मलाई त लगेर जेलमा कोचियो, मलाई अनेक किसिमको मुद्दा लगाइयो होइन, त्यो कसले चलायो थाहा छैन। तर उसलाई फेरि चलाएर चाहिँ यसलाई चाहिँ हान्ने मान्छे को हो उसलाई थाहा छ त्यो चाहिँ फेरि होइन, ऊ पनि त कसैले सञ्चालन गरेर परिरहेछ। त्यसैले यो कसैले कसैलाई चलाउने, कसैले कसैलाई चलाउने, दुई बिचमा भेटाउने, अनि त्यसपछि एउटाले फाइदा लिने, त्यो काम गरिरहेछ। त्यो दुःखदायी कुरा हो। देश असफल हुनसक्छ। त्यस कारण यसको रिजल्टबाट के भन्न सकिन्छ भने, म त पुरानो मान्छे हेर्नुहोस् होइन, पुरानो मान्छे, धेरै अनुभव छ मलाई। नेपालको राजनीतिमा दलीय व्यवस्था हाललाई काम छैन, हाललाई कामै छैन भने होइन है। फेरि सबै एजुकेट भए, बुद्धिमान भए, पढे लेखे, अलिकति जीवनस्तर उठ्यो भने चाहिँ नि दलीय बुझ्यो भने हुन्छ।
राजनीति जनताले बुझे भने
अब मैले बुझेको छैन अहिलेको राजनीति, अब जनताले कसरी बुझ्ला बताउनुहोस् त। म 4 सालदेखिको मतलब के हो भने अहिले 8 सालको 7 सालको क्रान्तिदेखि लिएर 15 सालको चुनाव, 17 सालको परिवर्तन, 24 सालको मतलब के हो भनेदेखि परिवर्तन, गाउँ फर्कको चाहिँ अभियान, 36 सालको चाहिँ जनमत सङ्ग्रह होइन, 47 सालको चाहिँ 46 47 सालको चाहिँ जनक्रान्ति, त्यसपछि युद्ध भनेर चाहिँ माओवादीले निकालेको चाहिँ नि मतलब के भने हिंसात्मक क्रान्ति, 42 62 63मा आएको चाहिँ नि अर्को चाहिँ नि मतलब के भने फेरि आन्दोलन, र अहिले आयो यो जेनजीको आन्दोलन।
62
हेर्नु, जेनजीको आन्दोलन त छक्क लागेको छ म। यी केटाकेटीहरू भर्खर स्कुलबाट आएका केटाकेटीलाई मोहरा बनाएर ड्याम पछाडिबाट हानिदिए, ल बताउनुहोस् त। अब त्यसैको रिजल्ट अहिले भइरहेको छ। कहाँबाट जन्म्यो रवि, कहाँबाट जन्म्यो बालेन, कहाँबाट जन्म्यो को, कसलाई थाहा छैन।
निकास के त सर? अब
निकास सहने, अरू केही छैन।
संसद पुनर्स्थापना कि चुनाव?
चुनाव त काम छैन। चुनाव अब हुनलाई चुनाव नभए पनि 24 अर्ब रुपियाँ, 24 अर्ब रुपियाँ खर्च भयो, छातीमा मलाई दुखिरहेको छ। नेपाली जनताले एक एक रुपियाँ तिरेको त्यो 26 अर्ब रुपियाँले 26वटा कल कारखाना खोलिदिए भए हजारौँ हजार मान्छेले काम पाउँथे। हेर्नुहोस् त, फर नथिङ, पैसा गयो सिद्धियो। अब चुनाव पनि नहुने अवस्था छ। त्यस कारणले म अन्तिममा के भन्छु भने नेपालको राजनीति, नेपालको परम्परा, रीतिस्थिति, हाम्रो संस्कृति र हाम्रो सभ्यता अनुसार हामीलाई बहुदलीय व्यवस्था सुहाउँदैन र हाम्रो बहुदलीय व्यवस्था राख्यौँ भने हाम्रो टाउकोमा चाहिँ यस्तै किसिमको फुटबल खेल्न आउँछन्, विभिन्न प्लेयरहरू खेल्छन्, जान्छन् र उनीहरूले फाइदा लिन्छन्, हामीलाई तल राख्छन्। यति।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।